नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र बुझ्न अस्वीकार गरेको छ। दरबारमार्गमा आयोजित जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर फालेको भन्दै महानगरको टोली 1 लाख जरिवाना गरेको पत्र बुझाउन आइतबार एमाले मुख्यालय पुगेको थियो। उक्त जागरण सभा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको नभई जिल्ला कमिटिले आयोजना गरेकाले पत्र बुझ्न नसक्ने जवाफ एमाले मुख्यालयले दिएको महानगरले जनाएको छ। एमाले केन्द्रीय कार्यालयले पत्र बुझ्न नमानेपछि महानगरको टोली पत्र नबुझाई फर्किएको थियो। जागरण सभाका क्रममा दरबारमार्ग क्षेत्रमा फोहोर भएको भन्दै महानगरले 1 लाख जरिमाना सहित पत्र काटेको थियो। एमालेका नेताहरूले भने काठमाडौँ महानगरले पूर्वाग्रही ढङ्गले पत्र काटेको आरोप लगाउँदै आएको छ। महानगरपालिकाले भने फोहोर मैला व्यवस्थापन ऐन र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम एमालेलाई जरिवाना गराएको बताउँदै आएको छ।